नाच्ने।
घरि म बसेको त्यसै हो र भन त्यसै हो र।
छैन अब मनबाट चाहे जीवन जस्तो होला।
यो माया होइन र साँचो माया। ओके। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र।
र छिट्टै नै सिनेमा पनि रिलिज हुँदैछ फागुन 30 गते। हामी एक हप्ता ब्याक गएका छौँ।
म र पल त हामी कुरा काट्थ्यो धेरै सेटमा त। रामेश दाईको के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो।
The Cinema Times, the Cinema Times.
अब फागुन 30 म यस्तो गीत गाउँछु 2।
कस्तो राम्रो लाग्यो। स्क्रिप्ट पढ्दाखेरि पनि राम्रो लागेको थियो। सुदर्शन भाइले घरमा आएर रोल राम्रो छ खेल्नुहोस् भनेर भन्नुभयो। वासुदेव चलचित्र मेरो सर्वाधिक मन पराइएको र मैले पनि मन पराएको चलचित्र थियो। त्यो खेलेकै पनि 40 वर्ष भइसकेको रहेछ। अब यति लामो समयको बिचमा मैले धेरै फिल्महरू खेलेको पनि छु, देख्नुभएकै होला। तर पनि त्यो कथा सुन्दाखेरि र उहाँको नरेसन, उहाँले यसरी नरेट गर्नुभयो कि म वास्तवमा चलचित्र खेल्न पनि दिनेशजीले भने जस्तै कता कता अलिक अब अलिकति पन्छिने नै हो कि जस्तो मानसिकता थियो मेरो। त्यति चित्त बुझ्दा क्यारेक्टर्स चाहिँ नि नहुने र कथा सुन्दाखेरि चित्त बुझे पनि त्यसलाई पर्दामा उतार्दाखेरि त्यति इफेक्टिभ, त्यति प्रभावशाली चाहिँ नि नदेखिने गरेका चलचित्रहरू हुँदाखेरि अलिकति अब ठिकै छ नि, यत्रो वर्ष खेलियो, खेलेकै 45-46 वर्ष भइसक्यो भनेदेखि त अब ठिकै छ नि त भन्ने भएको थियो। तर यो उहाँले कथा सुनाउनु भएपछि र क्यारेक्टरको बारेमा सुनाउनु भएपछि लोभिएँ म। मैले नै भन्ने त कुरै भएन। म खेल्छु। वासुदेव पछि उहाँले भन्नुभयो यो चाहिँ अर्को के अरे एउटा मेमोरेबल क्यारेक्टर चाहिँ नि हो, त्यसैले चाहिँ नि यसमा खेल्नुपर्छ भनेर चाहिँ नि उहाँले भन्नुभयो। निर्देशकले नै त्यति विश्वास दिलाएपछि म पनि लोभिएँ। अब गर्नुपर्ने के नै जरुरत परेर, कथा राम्रो छ, मेकिङ राम्रो छ, नायक नायिकाले यसलाई यति उत्कृष्ट ढङ्गले अभिनय गर्नुभएको छ यसमा कि त्यो चाहिँ प्रशंसा नगरिकन रहन सकिँदैन। अब अन्य सबै क्यारेक्टर्सले आफूलाई दिएको क्यारेक्टरमा यति न्याय गर्नुभएको छ कि यसले चाहिँ कमजोर गर्यो है भन्ने ठाउँ कतै पनि छैन। मलाई यस अर्थमा खुसी लाग्यो। मैले चाहिँ नि आफूलाई यसमा नखेलेको भएदेखि म प्रति नै आफैले अन्याय गरेको चाहिँ नि रहेछु भन्ने महसुस हुन्थ्यो मलाई। Thank you very much Sudarshan.
के छ भन्नु होला होइन, सबैलाई मनपर्छ भन्ने छैन, कतिले चाहिँ अब मन परेर पनि जे छ मनमा त्यो भनिदिनु होला, लेखिदिनु होला। सो अघि हरिहर दाइले भने जस्तै थिङ्क पोजिटिभ, राइट पोजिटिभ भने जस्तै अब जे छ त्यो भनिदिनु होला। र सुदर्शन थापा प्रोडक्सनमा काम गर्न पाउँदा म सधैँ भन्छु एकदम खुसी लाग्छ आफूलाई, एकदमै केही सिक्ने, हरेक टाइम सिक्न पाउँछु मैले, धेरै कुरा सिक्न पाउँछु। म एकदमै लर्निङ फेजमा छु होइन, अब सिकिरहेको छु। र सुदर्शन दाइले चाहिँ मलाई प्रत्येक सिनमा, प्रत्येक सर्टमा मैसँग हुनुहुन्छ उहाँ। अनि मलाई चाहिँ हुन्छ नि आफ्नै घरमा छु, म आफ्नै दाइसँग छु, म फिल्मको सेटमा छैन, म फिल्मको डिरेक्टरसँग छैन फिल गर्छु मैले चाहिँ। अनि जस्तो म कहिलेकाहीँ एक्टरले कहिलेकाहीँ उहाँले फ्री छोडिदिनुहुन्छ र कहिलेकाहीँ उहाँले चाहिँ मिस्टेक देख्नुभयो भने पल यो चाहिँ तिम्रो टर्निङमा यो तिमी अलिकति हल्लिरहेछौ है, तिम्रो चाहिँ अलिकति टाउको यता गइरहेछ है, त्यहाँसम्म भन्नुहुन्छ उहाँले कि सास फेर्दा चाहिँ यहाँ चाहिँ अलिकति धेरै ऊ गर भन्नुहुन्छ। सो त्यो गर्दाखेरि चाहिँ एकदम गार्जेनसिप यस्तो ठुलो यति राम्रो गार्जेनसिप निभाउनुहुन्छ उहाँले आफ्नो एक्टरलाई। ल नि त छोडिदिउँ त यहाँ केही छैन भन्दा पनि हुन्थ्यो नि त उहाँले, तर एकदमै पाइला पाइलामा उहाँले मलाई साथ दिनुभएको छ। सो यसको लागि मुरी मुरी धन्यवाद दाइ, thank you so much. आफ्नो भाइ सम्झिनु भएको छ, आफ्नो घरकै फ्यामिली सम्झिनु भएको छ। र 3 वर्षपछि पूजासँग र दाइसँग फेरि म जोडिनु पाएँ र फेरि हाम्रो यो सिरिज आयो, फेरि म यस्तो आउँछु 2।
सो एकदमै खुसी लाग्यो मलाई, पूजासँग भेट्दा खुसी लाग्छ सधैँ। त्यो भन्छु आजकै म यस्तो गीत गाउँछु वानकै फिल आउँछ मलाई।
मलाई सबैले के के भन्थ्यो भने पत्रकारहरू आउँदैन होला किन कता कता प्रोग्राम छ भन्नुभयो, तर मैले यति विश्वास थियो कि मलाई यति धेरै माया गर्नुहुन्छ भनेर यहाँसम्म आइदिनु भएको र मैले सोचेको भन्दा ज्यादा सबै पत्रकार मेरो साथीभाइहरू देख्न पाउँदा एकदमै खुसी छु। Thank you so much. मेरो दुःख मेरो सुख हरेकमा साथ दिने तपाईँहरू नै हो र आज मेरो खुसीको दिनमा पनि तपाईँहरू आइदिनु भएको छ, इम्पोर्टेन्स दिनुभयो मेरो लागि, thank you so much भन्न चाहन्छु। र मैले सायद अब मेरो टिम हो, मैले भनिरहनु पर्छ जस्तो पनि लाग्दैन, किनभने अब भन्दा पनि ए पूजाले भनिरहने त हो। अर्जुन दाईको कुरा गऱ्यो भने अब सबैलाई पचिसकेको छ क्या पूजाको फेभरेट हो भनेर होइन, अब त्यो मैले भन्नुपर्छ जस्तो लाग्दैन। तर मलाई एकजना मान्छेले भन्न मन छ, रामजी लामिछाने प्लिज यता आउनु होला, एकचोटि स्टेजमा आउनु होला। मान्छे रामजी लामिछाने र पाँचैवटा गीत उहाँले गर्नुभएको छ र एकदमै खुसी छु। म र पल त हामी कुरा काट्थ्यौँ धेरै सेटमा त रामजी दाईको के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो भनेर हामी कुरा गर्थ्यौँ। तर सोचेको भन्दा ज्यादा र एउटा कुरा के भने इलाम भनेको सबैले देखेकै ठाउँ हो र यो ठाउँमा उसले के गर्छ त भन्ने हामीलाई एकदमै डर थियो, तर उसले यति राम्रो गर्यो कि एकदमै नाक आजसम्म त्यस्तो ठुलो भएर बसिरहेको छ होइन। अनि एकदमै खुसी छु। र मेरो सौरभ दाई कहाँ हुनुहुन्छ? खोइ देखेन मैले त, आउनु न यहाँ। ओके, सौरभ दाईसँग रामकानीदेखि काम गरेको र दुईजनाको रामजी दाई र उहाँ सौरभ दाईको एकदमै ट्युनिङ राम्रो भयो र दुईजनाले काम गरेकोमा यति राम्रो काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ। किन मेरो टिममा चाहिँ नयाँ चाहिँ मलाई रामजी दाई लागेर मात्रै भन्न त मेरो त सबै अघि पनि मैले त गरेकै छैन जस्तो फिल हुन्छ। अनि म त्यो चाहिँ लोभिहाल्नु, त्यो चाहिँ अर्को फिल्ममा लिइहालोस् भनेर। तर एउटा हामी पार्टनर पनि एउटा हुन्छ नि, अहिलेसम्म तिनवटा फिल्म सँगै गरिसक्यो थियो एज अ प्रोड्युसर भएर र एकदमै राम्रो, जहिले पनि हामी कहिले पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएन र यति राम्रो काम भइरहेछ। र I think यो साथ पनि फापिरहेको छ दुईजनाको, त्यो प्रोड्युसर भएर लगानी गरेर एउटा काम र सबै आउटपुटहरू राम्रो निस्किरहेछ दुईजनाको, त्यही भएर पनि हामी कन्टिन्यू गरी पनि रहेको छौँ। तर फेरि नराम्रो भने कन्टिन्यू नगर्ने भने दुःख सुख सबैमा हामी कन्टिन्यू हुनेछौँ र त्यही भन्न चाहन्छु। र सबैजनालाई नराम्रो पनि सक्दैन र मेरो सबै टिमलाई यहाँबाट सबैलाई thank you so much भन्न चाहन्छु है। मनिष दाई, I love you, thank you so much.
दर्शक सामु पुर्याइदिनको लागि आउनुभएको छ, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र अब म यस्तो गीत गाउँछु 2, यो चलचित्र चाहिँ यसपालि हामीले साँच्चै नै म्युजिकलाई नै लिएर बनाएका छौँ। जसरी म यस्तो गीत गाउँछु भन्ने टाइटल छ र टाइटल अनुसार नै हामीले कथा लिएका छौँ र टाइटल अनुसार नै त्यो तपाईँहरूले ट्रेलर हेरेर पनि अनुमान गर्नुभयो होला। यसको गीत सङ्गीतलाई जुन रूपमा मन पराइदिनु भएको छ, सायद अब आजबाट ट्रेलर रिलिज भयो, त्यो ट्रेलरलाई पनि त्यतिकै मन पराउनु हुनेछ भन्ने विश्वास छ हामीलाई। र जति मान्छे पनि म यस्तो गीत गाउँछु टूसँग जोडिनु भएको छ, चाहे त्यो स्पटदेखि लिएर भनौँ न हाई पोस्टकोसम्म सबै एक्टर्सहरू, सबै टेक्निसियन्सहरू, पोस्ट प्रोडक्सनको टेक्निसियन्सहरू, सुटिङ स्पटको टेक्निसियन्सहरू सबैलाई यहीँबाट धेरै धेरै धन्यवाद। तपाईँहरू हामी सबैको मेहनतले आज हामी यो ट्रेलर रिलिजसम्म आइपुगेका छौँ र छिट्टै नै सिनेमा पनि रिलिज हुँदैछ फागुन 30 गते। हामी एक हप्ता ब्याक गएका छौँ, यसको बारेमा पनि म भन्ने छु। र ट्रेलर पक्कै पनि मन पर्यो होला भन्ने मलाई विश्वास छ। गीत सङ्गीत हामीले तिनवटा रिलिज गरिसकेपछि ट्रेलर रिलिज गऱ्यौँ र अझै पनि यसका दुईवटा गीतहरू कुनै एकदमै खास गीतहरू बाँकी छन् र अघि हरिहर दाइलाई पनि सम्झना रहेछ यो कुरा, त्यो पनि हामी बिस्तारै छोड्नेछौँ। र चलचित्रभित्र पनि केही कुराहरू राखेको छौँ सङ्गीतको पक्षबाट, कथा त छँदैछ। र साँच्चै नै यो कथा एकदमै मलाई पनि पर्सनल्ली एकदम मन परेको कथा हो। यो धेरै समय लगाएर बनाइएको चलचित्र हो। कथा बन्नमा धेरैचोटि धेरैवटा कथा लेख्दै यो कथामा सिनेमा बनाउने भनेर फाइनल गर्दै फेरि त्यो स्क्रिप्टलाई थन्क्याउँदै फेरि नयाँ लेख्दै गर्दाखेरि दिनेशजी, हाम्रो शिवम अधिकारी र म धेरै नै बस्यौँ यो स्क्रिप्टलाई लिएर। र जुन एउटा आउटपुट निस्केको छ, जुन एउटा कथा बन्यो, जुन एउटा स्क्रिप्ट बन्यो, त्यो स्क्रिप्ट लिएर जो कोहीलाई पनि सुनाउन जाँदा अथवा मतलब क्यारेक्टरलाई भन्दा एकदमै खुसी भएर चाहिँ ओके भन्नुहुन्थ्यो। त्यही
गीत गाउने, अर्को नाच्ने।
ओके। तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र माया माया होइन र साँचो माया।
छैन अब मनबाट चाहे जीवन जस्तो होला तिमीलाई देख्दा। Thank you so much.
घरि म बसेको त्यसै हो र भन त्यसै हो र, आँखा आँखा जुट्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र।
बरु हरिहर दाईको अभिनय देखेर निचारिनुहुन्छ पक्का पनि भन्ने मलाई लाग्छ, किनभने चलचित्रभित्र म आफै धेरै पटक रोएको छु अथवा रुने मुडमा मलाई पुर्याउनु भएको छ हरिहर दाईले। चलचित्रको लागि विशेष शुभकामना दिन चाहन्छु।